के तपाईहरूलाई थाहा छ नेपालमा 2072 सालको भन्दा अझ ठुलो भूकम्प जान सक्छ, तर कहिले जान्छ भनेर विज्ञानले पनि आजसम्म पत्ता लगाउन सकेको छैन। के तपाईहरूलाई थाहा छ नेपालको भूकम्पीय इतिहास विक्रम सम्वत 1218बाट सुरु भएको हो? अनि किन नेपाल विश्वकै सबैभन्दा जोखिमयुक्त भूकम्पीय क्षेत्रहरूमध्ये एक हो? आजको भिडियोमा हामी भूकम्पका यस्ता महत्त्वपूर्ण प्रश्नहरूको उत्तर खोज्नेछौँ। भूकम्प किन आउँछ? के नेपाल जस्तो देशमा ठुला भूकम्प रोक्न सकिन्छ? अर्ली वार्निङ सिस्टम नेपालमा कहिले लागू हुन्छ? र हामी भूकम्पबाट जोगिन के कस्ता तयारी गर्न सक्छौँ? तपाईको विचारमा के छ? के नेपालमा ठुला भूकम्पको जोखिम न्यूनीकरण गर्न सम्भव छ? नेपालमा 2072 सालको भन्दा ठुलो भूकम्प आउन सक्छ। हो, तपाईहरूले सही सुन्दै हुनुहुन्छ। नेपालको इतिहासमा 2072 सालको भूकम्प एक शक्तिशाली भूकम्प मानिन्छ। यस भूकम्पमा परी करिब 9000 जनाको ज्यान गएको थियो भने 22,000 जना घाइते भएका थिए। नेपालमा भएका अन्य ठुलो र विनाशकारी भूकम्पहरू विक्रम सम्वत 1890 साल भदौ 12 गते, 1990 साल माघ 2 गते, 2045 साल भदौ 5 गते। नेपालको भूकम्प इतिहास केलाउँदा विक्रम सम्वत 1218 को रेकर्ड गरिएको मध्ये पहिलो विनाशकारी भूकम्प मानिन्छ। नेपालमा ठुलो भूकम्प जान्छ, तर कहिले जान्छ भनेर विज्ञानले भन्न सक्ने अवस्था छैन। तर अर्थक्वेक अर्ली अलर्ट प्रविधि धेरै देशहरूमा छन्। यसलाई नेपालमा तत्काल भित्राउनु पर्छ। यो प्रविधिले भूमिको तरङ्गका आधार केही सेकेन्ड मात्र अघि भए पनि अलर्ट गराउँछ, जसले गर्दा ठुलो क्षतिबाट जोगिन सकिन्छ। भूकम्प भनेको के हो त? भूकम्प भनेको लिथोस्फियरमा अचानक ऊर्जा निस्कने कारणले पृथ्वीको सतह हल्लाउनु हो, जसले भूकम्पीय तरङ्गहरू सिर्जना गर्दछ। भूकम्पलाई भूकम्प, कम्पन वा टेब्लर पनि भनिन्छ। भूकम्प विशेष गरी चार प्रकारका हुन्छन्: टेक्टोनिक, ज्वालामुखी, पतन र विस्फोट। टेक्टोनिकको विषयमा थोरै चर्चा गरौँ। टेक्टोनिक प्लेटहरू र चट्टानहरूमा भूवैज्ञानिक बलहरूको कारण पृथ्वीको क्रस्ट टुट्दा हुन्छ। टेक्टोनिक भूकम्पहरू सबैभन्दा सामान्य प्रकारका हुन्छन्। ज्वालामुखी। ज्वालामुखी गतिविधिले टेक्टोनिक बलहरू ट्रिगर गर्दा हुन्छ। सक्रिय ज्वालामुखी भएका क्षेत्रमा ज्वालामुखी भूकम्प विस्फोट हुनु अघि हप्ता वा महिनासम्म जारी रहन सक्छ। विस्फोट परमाणु वा रासायनिक यन्त्रहरू विस्फोट हुँदा हुन्छ। भूकम्पको वर्गीकरण, प्रभावका प्रकारहरू पत्ता लगाउने र भूकम्प कस्तो हुन्छ भन्ने कुरा क्षेत्रको भौगोलिक बनावट र कहाँ हुन्छ भन्ने कुरामा भर पर्छ। नेपाल इन्डियन प्लेट र युरेसियन प्लेट पृथ्वीका दुई प्रमुख प्लेटहरू बीचको सिमानामा अवस्थित छ। इन्डियन प्लेट प्रति वर्ष करिब 5 सेन्टिमिटरको दरले उत्तरतर्फ सर्दै युरेसियन प्लेटसँग ठोकिरहेको छ। यो टक्करले ठुलो दबाव सिर्जना गर्दछ, जसले क्रस्टलाई विकृत तह र भाँच्न सक्छ, जसले बारम्बार भूकम्पीय गतिविधिहरू निम्त्याउँछ। हिमालय पर्वत श्रृङ्खला यी प्लेटहरू बीचको निरन्तर टकरावको प्रत्यक्ष परिणाम हो। भारतीय प्लेट युरेसियन प्लेट सबडक्सन भनिने प्रक्रिया अन्तर्गत धकेल्दा भूकम्पको रूपमा रिलिज नभएसम्म तनाव निर्माण हुन्छ। यो निरन्तर प्रक्रियाका कारण क्षेत्र भौगोलिक रूपमा सक्रिय रहन्छ। नेपाल अल्पाइन हिमालय सिस्मिक बेल्टको एक हिस्सा हो। विश्वको सबैभन्दा धेरै भूकम्पीय रूपमा सक्रिय क्षेत्रहरूमध्ये एक हो। यसले देशलाई साना र ठुला भूकम्पको जोखिममा राख्छ। नेपालमा ठुला भूकम्पको इतिहासहरू छन्, जस्तै 1934को बिहार नेपाल भूकम्प 8 म्याग्निट्युड, जसले व्यापक विनाश निम्त्यायो। 2015को गोर्खा भूकम्प 7.8 म्याग्निट्युड, जसले ठुलो जनधनको क्षति, चोटपटक र पूर्वाधारमा क्षति पुर्यायो। नेपालको धेरै जनसङ्ख्या बसोबास गर्ने काठमाडौँ उपत्यका विशेष गरी जोखिममा छ। यो नरम तलछत र माटोले भरिएको छ, जसले भूकम्पीय छालहरू बढाउँछ, भूकम्पको समयमा हल्लाउने तीव्रता बढाउँछ। कमजोर निर्माण भएका भवनहरू र भूकम्प प्रतिरोधी निर्माण संहिताहरू कडाइका साथमा कार्यान्वयन नहुनाले नेपालको जोखिम बढेको छ। ग्रामीण क्षेत्रहरूमा परम्परागत भवनहरू प्राय शक्तिशाली भूकम्पहरू सामना गर्न डिजाइन गरिएको छैन। नेपालमा भूकम्पले प्राय पराकम्पन र पहिरो जान्छ, विशेष गरी पहाडी र हिमाली क्षेत्रमा क्षति र जीवनमा जोखिम बढाउँछ। यी जोखिमहरूलाई न्यूनीकरण गर्ने प्रयासहरूमा राम्रो निर्माण संहिताहरू लागू गर्ने।
जनचेतना अभिवृद्धि गर्ने र विपद पूर्व तयारी र प्रक्रिया प्रणालीहरू सुधार गर्ने समावेश छ। तर भूकम्प निम्त्याउने भौगर्भिक तत्त्वहरूलाई हटाउन नसकिनेले नेपाललाई सधैँभरि जोखिममा राख्छ। 2081 साल पुस 23 गते बिहानै काठमाडौँ उपत्यका सहित नेपालका विभिन्न भागमा शक्तिशाली भूकम्प गएको थियो। भूकम्प गए पछाडि स्थानीयवासीहरू त्रसित भएर घर बाहिर निस्किएका थिए। स्थानीय समय अनुसार बिहान 6:50 मा 7 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्प गएको राष्ट्रिय भूकम्प अनुगमन तथा अनुसन्धान केन्द्र काठमाडौँले जनाएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार भूकम्प 6.9 म्याग्निट्युडको रेकर्ड गरिएको थियो। रोयटर्सले चाइना अर्थक्वेक नेटवर्क सेन्टरलाई उद्धृत गर्दै भूकम्पको केन्द्र 10 किलोमिटर गहिराईमा राखेको थियो। नेपालमा भने कुनै प्रकारको क्षति वा मानवीय क्षति पुर्याएन। नेपाल र तिब्बत किन भूकम्पको जोखिममा छन् त? नेपाल विश्वको सबैभन्दा सक्रिय भूकम्पीय क्षेत्रहरूमध्ये एक हो, जहाँ भारतीय टेक्टोनिक प्लेट प्रति वर्ष लगभग 5 सेन्टिमिटरको दरले युरेसियन प्लेटमा उत्तरतर्फ धकेल्छ। यो आन्दोलनले हिमालय पहाडलाई मात्रै उचाल्दैन, तर पृथ्वीको सतह मुनि ठूलो तनाव पनि सृजना गर्छ। हामी भूकम्पबाट कसरी बच्न सकिन्छ होला त? भूकम्पबाट जोगिने मुख्य उपाय भनेको भौतिक संरचना सुधार गर्नुपर्ने विज्ञहरूको भनाइ छ। नेपालमा भूकम्पको प्रभावलाई प्रभावकारी रूपमा रोक्न र न्यूनीकरण गर्न धेरै रणनीतिक उपायहरू र पहलहरू आवश्यक छन्। यहाँ देशमा भूकम्प रोकथामका लागि मुख्य आवश्यकताहरू छन्, जस्तै परिष्कृत भवन कोड र पूर्वाधार, जनचेतना र शिक्षा, विपद पूर्व तयारी योजना, पूर्वाधार विकास, अनुसन्धान र प्राविधिक प्रगति, टेक्नोलोजिकल एडभान्समेन्ट। यी क्षेत्रहरूमा ध्यान केन्द्रित गर्दै बिल्डिङ कोडहरू सुदृढ गर्ने, सार्वजनिक शिक्षाको वृद्धि गर्ने, बलियो विपद पूर्वतयारी योजनाहरू विकास गर्ने, पूर्वाधारको संरक्षण गर्ने, प्रविधिको लाभ उठाउने, समुदायको संलग्नतालाई बढावा दिएर नेपालले आफ्नो भूकम्प जोखिमलाई उल्लेखनीय रूपमा कम गर्न र भविष्यका भूकम्पीय घटनाहरू विरुद्ध लचिलोपन सुधार गर्न सकिन्छ। भूकम्पको तीव्रता सानातिना झट्कादेखि लिएर ठूलो मात्रामा विनाश र जीवनको हानि हुने विपत्तिजनक घटनाहरूलाई मात्रै बुझ्न सकिने हुन सक्छ। प्रभावहरू समावेश छन्: ground shaking, surface faulting, landslides, tsunami, द्रवीकरण। विशेष गरी भूकम्पीय गतिविधिको जोखिममा रहेका क्षेत्रहरूमा विपद पूर्व तयारी र जोखिम न्यूनीकरणका लागि भूकम्पहरू बुझ्न महत्त्वपूर्ण छ। भूकम्प प्राकृतिक प्रकोप हो, तर सही तयारी र सचेतना भएमा यसको असरलाई धेरै हदसम्म कम गर्न सकिन्छ। तपाईँको विचारमा नेपालले भूकम्पीय जोखिम कम गर्न के प्रमुख कदमहरू उठाउनु पर्छ? हामीले आज भूकम्पका कारण, प्रभाव र यसको रोकथामका उपायहरूको चर्चा गर्यौँ। यो भिडियोलाई लाइक गर्न, कमेन्टमा आफ्नो विचार राख्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला।